सान्दीले चाहिँ यो नुडल बनाउँछु 2 पकेट, अनि यो थोरै भुटेर राखेको छु अघि नै है, के भन्छ टोफु, अनि यो चाहिँ चारवटा अन्डा बोइल गर्दैछु है। हेलो हाई नमस्ते। ल मेरो हजुरहरू, आज यो चाहिँ तातै छ, अब यसलाई चाहिँ उयो लगाएकै छुइनँ मैले। यसको मरमसला यो लिक्विड चाहिँ, यो चाहिँ पिरोवाला होइन, हल्का गुलियो गुलियो हुन्छ। हामी तपाईँ सबैले कतिले खान्छौँ है, थाहा नै छ। ल दुईवटा स्टिक, दुईवटा पिस बनाएको छु ल, दुईवटा पकेट। आज दिदीलाई बेसरी भोक लागेको छ कि, किनभने खासमा पिज्जा खानु भनेर गएको पिज्जा उसमा मैले खाने ठाउँमा रहेन रहेछ, बन्द रहेछ। अस्ति पनि गयो खानु पाएन, यो अहिले कोभिडले गरेर है छिटो बन्द हुने रहेछ, छैन। अब अनलाइनबाट बिस्टिल गरेर मगायो भने त हुन्छ, तर अलिक मिठो लाग्दैन कि फेरि जताततैको, त्यहाँको चाहिँ मिठो हुन्छ। अनि त्यही भएर क्या त्यहीँ जान्छु, तर छैन रहेछ। अस्ति त कान्छीको बिहा किन्ने बेलामा चाहिँ खानु पाएको थियो, त्यो दिन चाहिँ खायो। अनि दुईचोटि गइसक्यो छैन त्यहाँ, चाँडै बन्द हुन्छ। अब चाँडै त चाँडै म जाने टाइम हुँदैन मेरो है, अब सबै काम कुराहरू सकेपछि जान्छु खानुलाई, कहिले कहिले खानु मन लाग्छ क्या, तर रहेनछ आज त। त्यहाँबाट भोक लागिरहेको छु म त, त्यहीँ खान्छु भनेर झन् कतै नखाइकन आएको है। अनि यो रामेन खानु मन लागेको थियो, पिरो रामेन डबल स्पाइसी। यो मेरो डक्टर साहबहरूले घोदिएको घोदिएको छ क्या मेरो यो दाँतमा, त्यही भएर अलिक दिनसम्म नखाउँ भनेर है, 1 विक जस्तो वेटिङ गरौँ भनेर पर्खेको। नभए त मलाई त हो त्यही चाउचाउ मनपर्छ क्या, डबल स्पाइसी। सिगान चाउँदै भए पनि राल चाउँदै भए पनि मिठो लाग्छ, गुलियो गुलियो, बहुत पिरो है। ल यो अब सबै घोलघाल गरेर ल्याउँछु ल मैले। यो दुई दुई प्याकेट छ, टोफु पनि लगाइसकेँ मैले यहीँ। अनि अन्डा 4वटा, यो चाहिँ हाम्रो थाहा छ हामी गाडीमा कति ट्राभल गर्छौँ भने यस्तो अन्डा अन्डा भनेर बेच्नु ल्याउनुहुन्छ। अनि माथि मैले चाहिँ नुन यसो छर्किदिएको छु ल। ल यो घोलघाल गरेर ल्याउँछु है। ल यहाँ मैले चाहिँ दुईवटा यो नुडल है, यो कोरियन, अनि त्यस पछाडि चाहिँ यहाँ टोफु पनि छ भित्रै, सेलाउँछ भनेर तातो थुक्पामै पोको पारिदिइहाल्यो कि। अनि अब म घोल्छु ल। अनि अन्डा 4 स्टिक 4 पिस छ, सक्छु सक्दिनँ, भोक लागेको बेलामा चाहिँ खान्छु जस्तो लाग्छ है। किन यो पिरो हुँदैन धेरै है, ठिक्कको हुन्छ, अलि हल्का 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 मात्रै गुलियो गुलियो हुन्छ, मिठो लाग्छ। तर योभन्दा नि मलाई चाहिँ अघि मैले पनि भने है, टु स्पाइसी नै मनपर्छ, पिरै भए पनि क्या। यसको चाहिँ बास्ना चाहिँ मिठो आउँछ कि है। दुईवटा त बेसी ठुलो धेरै पो हुन्छ कि है, कोसिस गर्छु है, किन आज खाना खाँदिनँ नि त म, यही हो मेरो खाना आज। अनि तातो पानी खान्छु, ल खाएँ ल। यो पनि हल्का पिरो हुन्छ क्या, ल खाएँ मेरो हजुर। रामेन जस्तो वाउ वाउ चाहिँ पिरो हुने होइन। तातै छ, सेलायो भने चाहिँ डल्लो परिहाल्छ। पिरो चाहिँ हुन्छ अलिअलि यो पनि। हामीसँग टाइम नहुनेहरूलाई अनि पकाउनु अल्छी लाग्नेहरूलाई यस्तो खालको खानेकुरा मन पऱ्यो भने चाहिँ छिट्टो मिठो हुने क्या। तर सधैँ यस्तो चाहिँ खानु हुँदैन, खाना पनि खानु परिहाल्यो है।
बोइल गर्ने बित्तिकै लिएको। पिरो भएको कि हेर्नु न। दुईवटा खाँदा लिक्विड धेरै हुँदछ, पिरो हुँदछ मेरो हजुरहरू। लु, आज थाहा पाएको मैले, नभए त सधैँ तिनवटा बनाउँथेँ, कान्छी र म आधी डिभाइड गर्थ्यौँ नि त्यो। रामेन जस्तो स्वाक्की स्वाक त होइन है, तर पिरो हुँदो रहेछ। वाउ। यो टोफु पनि तेलमा तारेको क्रन्ची थियो। यहाँ चाउचाउमा मिसाएपछि त क्रन्ची चाहिँ यस्तो भएछ। पानी तातो बाफले क्या। भुँडी त पारी भित्र पुग्यो। ओ सरी सरी, कति टङ टङ।
रामेन भयो, पिरो खान सक्दैन थियो। सिधै पिरो त पिरो हुने यो पनि। हाँसिआएको। सब कन्सर्टहरू पोल्यो यो पिरोले। अनि एउटा छानिदिनु धेरै भयो। अलिक बढी भयो। वाह, होइन, दुइटा खाँदा त यो पनि पिरै हुँदछ है। सधैँ हामीले तिनवटा बनाउँछ अनि कान्छी र म आधी आधी डिभाइड गरेर खान्छ क्या, अनि पिरो ठिक्कै हुन्थ्यो। रामेन जस्तो छेउ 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 पार्ने चाहिँ होइन, रामेन जस्तो एकदमै गाह्रो हुने, र्याउ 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 हुने, एकदमै गाह्रो हुने, सास फेर्नु कस्तो गाह्रो हुन्छ, टाउको चिलाउँछ नि है पिरोले। रामेनले जस्तो स्याउ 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 पार्ने चाहिँ होइन, ठिकै छ क्या, नत्र रामेनले त कस्तो टाउकोहरू चिलाउँछ नि पिरो धेरै भएर क्या, ओभर है। र पनि यो खान्छु भनेर लिएको थिएँ खास चारवटा तातो तातै बनाएर तासेर ल्याइहालेको है, किनभने यो पिरो कम हुन्छ, तातो खाँदा केही असर पर्दैन नि त। रातो भइदिँदै त लु है, तपाईँहरूसँग छुट्छु, खाजा त असर भयो तपाईँ माफी चाहन्छु। एउटा खानु न, यसरी त देखिपुगेँ त्यहाँ पिरो भयो। ल ल ल तपाईँहरूसँग छुट्छु ल मेरो हजुरहरू। मजाले दुइटा खाइसकिनँ होला भने खाइ भोक लागेको थियो क्या, भर्खर आएको नि त कामबाट। अनि त्यही भएर यो पनि अनि पिज्जा खानु जानु पऱ्यो, उतै उतै पिज्जा खान्छ भने भरे आएर खलल नुहाएर घपलक सुत्छु भनेर सोचेको थियो, नरहेछ पिज्जा बन्द। त्यसै कारणले गर्दा खानु पाएन। दुईचोटि गइसकेँ मैले त्यो पिज्जा हाउसमा, छैन। पहिला अस्ति त कान्छीको मैले अघि पनि भने ब्याग किन्दा चाहिँ खानु पाएको थिएँ, त्योभन्दा यताउति खानुपर्छ भने कोभिडले गर्दा बडो गाह्रो छ के। ल तपाईँहरूसँग छुट्छु मेरो हजुरहरू, खाजा असर भयो भने तपाईँसँग माफी चाहन्छु। एकदमै यो पनि एकजनाले मात्रै दुइटा खाँदा त पिरै हुने रहेछ। ल तपाईँहरूसँग छुट्छु ल अब चाहिँ म हजुरहरू, चाउ।